क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार।
नमस्कार, बिहान 9 बजेको क्यापिटल समाचारमा तपाईलाई स्वागत छ। उपस्थित भएका छौँ साथी मिना र म सन्तोष। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
नेकपा र कंग्रेसका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त। प्रतिनिधि सभा बैठक आज पनि बस्ने। ललितपुरको जावलाखेलमा बिहानै मोबाइल पसलमा कार ठोकियो। ओखलढुङ्गामा बाघको आक्रमणबाट एकजना घाइते। पाकिस्तानले भारतसँगको व्यापारिक सम्बन्ध तोड्ने घोषणा। किर्गिस्तानमा पूर्व राष्ट्रपति अबाम्बेलाई अब पक्राउ गर्ने आयोजना सफल। र क्यानाडामा जारी ग्लोबल टी20मा टोरन्टो नेसनल प्ले अफमा स्थान बनाउन सफल।
जग्गामा लगानी गर्यो, सेयरमा लगानी गर्यो, दौडा दौड, यता कुद्यो उता कुद्यो, टेन्सनै टेन्सन। भाउ पनि कहिले खर्लप्पै घट्छ, भरै नहुने। म त दिक्क भइसकेँ भने।
किन दिक्क हुनु भा? म त नेपाल बैंकको मुद्दती खातामा रकम राखेर ढुक्कै छु। न केही दौडधुप न केही टेन्सन, बसी बसी ब्याज आउँछ। 3-3 महिनामा खर्च चल्दै गर्छ, साउको साउ बचत।
ए हो र?
हो त नि। वार्षिक 9.25% ब्याज। पैसा चाहियाले पनि मुद्दती रसिदै राखेर तुरुन्तै कर्जा पाइने। ढुक्क हुनुहोस् नेपाल बैंकमा मुद्दती खाता खोलेर।
तपाईको साथमा छ नेपालको पहिलो बैंक, नेपाल bank limited.
Capital media ग्रुपले तयार पारेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्क मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका 34वटा रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmonline.com र radiosarangi.com मार्फत संसारभर सुन्न सकिन्छ। समाचार अब विस्तारमा।
संघीय संसदको प्रतिनिधि सभा बैठक आज पनि बस्ने भएको छ। आजको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा विभिन्न विधेयकमाथि छलफल हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि आज बस्ने भएको छ। सिंहदरबारमा बिहान 10:30 बजे बस्ने बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा बनेको विधेयकमाथि छलफल हुने समितिले जनाएको छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि आज बस्ने भएको छ। सिंहदरबारमा बिहान 10 बजे बस्ने बैठकमा भूमि सम्बन्धी छैटौं संशोधन विधेयक 2075 को मस्यौदा प्रतिवेदनमाथि छलफल हुने समितिले जनाएको छ।
नेतृत्व विवादमा अल्झिएको नेकपा शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्। साउन 28 गते सचिवालय बैठक आह्वान गरेको नेकपाले विवादित विषयलाई टुङ्गोमा पुर्याउन आन्तरिक छलफल थालेको नेताहरूले बताएका छन्। स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली सिंगापुर रहेका समयमा आज अर्का अध्यक्ष पुष्पकमल दाहालले दिनौं आन्तरिक छलफलमा जुट्नु भएको छ। नेकपामा स्कुल विभाग कसलाई दिने भन्ने विषयले निकास पाउन सकिरहेको छैन। स्कुल विभागमा नेता नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दावी छ। सबै विषयलाई टुङ्ग्याएको जनाएको नेकपाले स्कुल विभागमा सहमति जुटाउन सकिरहेको छैन। अध्यक्ष दाहालले एकीकरण प्रक्रिया लगायतका विषयमा पार्टीका वरिष्ठ नेताहरूसँग व्यक्तिगत छलफल तीव्र पार्नु भएको छ। नेताहरूलाई निवासमै बोलाएर छलफल गर्दै आउनु भएको स्रोतले बतायो। उहाँले अहिलेसम्म एक दर्जन बढी शीर्ष नेताहरूसँग छलफल गरिसक्नु भएको छ। दुबईको पारिवारिक भ्रमण सकाएर नेपाल आए लगतै अध्यक्ष दाहाल अनौपचारिक छलफलमा जुट्नु भएको हो। नेकपाको साउन 13मा बसेको बैठकले साउन 28 गते सचिवालय बैठक बस्ने निर्णय गरेको थियो।
नेपाली कंग्रेसका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। केन्द्रीय समिति बैठक नै स्थगित गरेर संस्थापन पक्ष र इतर समूहका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेको नेताहरूले बताएका छन्। अन्तरिम संरचना गठन गर्न आवश्यक निर्देशिकाबारे थप छलफल गर्नुपर्ने भन्दै केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। साउन 17 गते बसेको बैठकले 13औं महाधिवेशनको क्रममा बनेको पार्टी संगठनको स्थानीय संरचनालाई रूपान्तरण गरी संघीय व्यवस्था बमोजिम विधानको धारा 72मा उल्लेखित पार्टीको अन्तरिम संरचना गठन गरिने निर्णय गरेको थियो। त्यसका लागि आवश्यक निर्देशिका केन्द्रीय बैठकमा पेश गरी पारित गरिनेछ। अन्तरिम संरचना गठनबारे आवश्यक निर्देशिका तयार भइसकेको र केन्द्रीय समितिमा विवादित नहोस् भन्नका लागि शीर्ष नेताले थप छलफल जारी राखेको कंग्रेस पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभएको छ।
सिंगापुरमा स्वास्थ्य उपचार गराइरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज डिस्चार्ज हुनुहुने भएको छ। स्वास्थ्यमा सुधार आएपछि उहाँलाई आज अस्पतालले डिस्चार्ज गर्ने भएको छ। प्रधानमन्त्री ओलीको सोमबार मृगौला रगत परीक्षण गरिएको थियो। प्रधानमन्त्री ओली भोलि साँझ 8 बजे नेपाल फर्किने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको सिंगापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री ओलीले 12 वर्षअघि भारतमा मृगौला प्रत्यारोपण गरेपछि नियमित स्वास्थ्य परीक्षण गराइरहनु भएको छ। प्रधानमन्त्रीसँग धर्मपत्नी राधिका शाक्य, प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, निजी चिकित्सक डाक्टर दिव्य सिंह शाह सहित 9 जनाको टोली सहभागी छ।
ललितपुरको जावलाखेल चोकमा गाडी मोबाइल पसलमा ठोकिएर दुर्घटना भएको छ। BAA 0945 नम्बरको कार पसलमा ठोकिएको ललितपुर प्रहरीले जनाएको छ। दुर्घटनापछि कार चालकलाई प्रहरीले पक्राउ गरेको छ। कार चालक सामान्य घाइते भएका छन्। भैँसेपाटी जाने सडकतर्फ रहेको नेपाल टेलिकमको कार्यालयसँगैको मोबाइल पसलमा बिहान 5 बजे कार ठोकिएको हो। चालकले मापसे गरेर कार चलाउँदा दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार कारको अगाडिको भाग कुचिएको छ भने मोबाइल पसलमा पनि नोक्सानी भएको छ।
बाघको आक्रमणबाट ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा एकजना घाइते भएका छन्। गाउँपालिका 2 का हिराबहादुर श्रेष्ठलाई गोठमा काम गरिरहेको अवस्थामा बाघले आक्रमण गरेको वडा अध्यक्ष कुलबहादुर श्रेष्ठले जानकारी दिनुभयो। घाइतेको सिन्धुलीको खुर्कोटमा उपचार भइरहेको छ। बाघको आक्रमणबाट श्रेष्ठको अनुहार र शरीरका अन्य भागहरूमा चोट लागेको छ। बाघले स्थानीय मसली माया मगरका 9वटा खसी र झलक मगरका 5वटा बाख्रा मारेको छ। गाउँमा बाघले अन्य 7 जनाका घर गोठमा पसेर करिब 21वटा बाख्रा मारेको स्थानीयले बताएका छन्। बाघको बिगबिगी बढेपछि स्थानीयहरू भने त्रसित भएका छन्।
देशका धेरै स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्यका केही स्थान र पूर्वका थोरै स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने र चट्याङ पर्न सक्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। यसै आज राति देशका धेरैजसो स्थानमा सामान्य बदली हुने र केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। पश्चिमका एक दुई स्थानमा मेघगर्जन सहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। हाल देशका आंशिक क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ। पूर्वी भूभागका थोरै र पश्चिमका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। पूर्वका केही क्षेत्रमा मेघगर्जन गराउने बादल सक्रिय रहेको बताइएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:30 भएको थियो भने सूर्यास्त भरे 6:48 हुनेछ।
अन्तर्राष्ट्रिय समाचार।
जम्मू कश्मीरमा राजनैतिक तनाव उत्पन्न भइरहेका बेला पाकिस्तानले भारतसँगको व्यापारिक सम्झौता तोडेको छ। जम्मू कश्मीरको विषयमा भारतीय सरकारले चालेको कदमको विरोध गरिरहेको पाकिस्तानले दुई देशबीचको कूटनीतिक सम्बन्ध कमजोर बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जम्मू कश्मीरमा राजनीतिक तनाव उत्पन्न भए लगत्तै पाकिस्तानले कूटनीतिक सम्बन्धको स्तर झार्दै भारतीय उच्च आयुक्तलाई निकाला गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। विवादसँगै भारतका लागि नवनियुक्त पाकिस्तानी उच्च आयुक्तले पनि जिम्मेवारी नसम्हाल्ने बताएका छन्। यसअघि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जम्मू कश्मीरको विशेष अधिकार खोज्ने भारतको निर्णय विरुद्ध लड्ने प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्री खानले यो विषय संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा समेत प्रतिवाद गर्ने बताएका छन्। प्रधानमन्त्री पाकिस्तान र भारत बीचको कूटनीतिक सम्बन्ध यसअघि सन् 1965 र 1971मा पनि तोडिएको थियो।
किर्गिस्तानका सुरक्षाकर्मीले पूर्व राष्ट्रपति अल्माजबेक अताम्बेवलाई पक्राउ गर्न गरेको प्रयास असफल भएको बताएको छ। किर्गिस्तानका सुरक्षाकर्मीको समूह पूर्व राष्ट्रपति अताम्बेवलाई पक्राउ गर्न उनको घर पुगेको थियो, तर अताम्बेवका समर्थकहरूले सुरक्षाकर्मीलाई फिर्ता पठाएका हुन्। सुरक्षाकर्मी र अताम्बेवका समर्थकहरूबीच केही बेर झडपको अवस्था सिर्जना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। झडपको क्रममा गोली लागेर घाइते भएका एक सुरक्षा अधिकारीको निधन भएको जनाइएको छ। पूर्व राष्ट्रपति अताम्बेव अझै पनि आफ्नो निवासभित्रै रहेका छन्। झडपको क्रममा सुरक्षाकर्मी सहित 36 जना घाइते भएको देशको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
खेल समाचार।
स्पेनिस क्लब बार्सिलोनाले मैत्रीपूर्ण खेलमा नेपोलीलाई पराजित गरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले नापोलीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। बार्सिलोनाको जितमा इभान राकिटिक र सर्जियो बुस्केटले गोल गरेका थिए। नेपोलीले भने एक गोल उपहार स्वरूप पाएको थियो। खेलको 39औं मिनेटमा बुस्केटले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए।
क्यानाडामा जारी ग्लोबल टी20मा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित टिम टोरेन्टो नेसनल प्ले अफमा स्थान बनाउन सफल भएको छ। गैराती भएको दोस्रो चरणको अन्तिम खेलमा मोन्ट्रियल टाइगर्सलाई 35 रनले पराजित गर्दै टोरेन्टो प्ले अफमा पुगेको हो। सीएए क्रिकेट मैदानमा टोरेन्टोले दिएको 190 रनको लक्ष्य पछ्याएको मोन्ट्रियलले 19 ओभरमा 3 बलमा अल आउट हुँदै 154 रन मात्र बनाउन सक्यो। टस हारेर पहिले ब्याटिङ गरेको टोरेन्टोले 20 ओभरमा 5 विकेट गुमाएर 189 रनको उच्च स्कोर बनाएको थियो। टोरेन्टोले 6 खेलमा 6 अङ्क बनाउन सफल भयो। 6 खेलमा 5 अङ्क जोडेको मोन्ट्रियल प्रतियोगिताबाट बाहिरिएको छ। अब टोरेन्टोले इलिमिनेटरमा अर्को नेपाली खेलाडी सोमपाल कामी रहेको विनिपेग होक्ससँग खेल्नेछ। होक्स तालिकाको चौथो स्थानमा रहेर प्ले अफ पुगेको छ। यस्तै पहिलो क्वालिफायरमा भने शीर्ष स्थानमा रहेको ब्राम्पटन ब्लुअप र दोस्रो स्थानमा भ्यानकुभर नाइट्स बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेलको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ। पराजित हुने टिमले पुनः दोस्रो मौका पाउने भएका छन्।
खेल समाचारसँगै बिहान 9 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
नेकपा र कंग्रेसका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त। प्रतिनिधि सभा बैठक आज पनि बस्ने। ललितपुरको जावला खेलमा बिहानै मोबाइल पसलमा कार ठोकियो। ओखलढुङ्गामा बाघको आक्रमणबाट एकजना घाइते। पाकिस्तानले भारतसँगको व्यापारिक सम्बन्ध तोड्ने घोषणा। किर्गिस्तानमा पूर्व राष्ट्रपति अताम्बेवलाई पक्राउ गर्ने योजना सफल। र क्यानाडामा जारी ग्लोबल टी20मा टोरेन्टो नेसनल प्ले अफमा स्थान बनाउन सफल।
हवस् त बिहान 9 बजेको क्यापिटल समाचार सकियो। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे प्रसारण हुनेछ। अहिलेलाई साथी मिना र म सन्तोष बिदा भए। नमस्कार।